नाटक अर्थात् रङ्गमञ्च चाहिँ धेरै विधाहरूको सम्मिश्रण हो। यसमा चाहिँ music, dance, painting, literature, architect design सबै मिसिएर रङ्गमञ्च बन्छ। त्यसो भएर हामीले रङ्गमञ्च गर्नुभन्दा अगाडि हामीलाई यो मूलभूत तत्त्वहरूको बारेमा ज्ञान भयो भने थोरै सङ्गीतको बारेमा, थोरै चित्रकलाको बारेमा, थोरै आर्किटेक्टको बारेमा, थोरै साहित्यको बारेमा ज्ञान भयो भने हामीले एउटा सम्पन्न, एउटा पूर्ण नाटक बनाउन सक्छौँ जस्तो लाग्छ मलाई। अब साहित्यसँग रङ्गमञ्चको कस्तो सम्बन्ध छ भनिन्छ, मलाई चाहिँ यो एकदमै पारम्परिक प्रश्न हो जस्तो लाग्छ। रङ्गमञ्च आफैमा साहित्य हो, तर यसले अभिव्यक्त गर्ने तरिका फरक छ। अब लिखित साहित्यमा चाहिँ पात्रहरू शब्दले वर्णन गर्छन्, रङ्गमञ्चमा चाहिँ पात्रहरू देखिन्छन्, तर यो आफैमा साहित्य हो। संवाद बोलिने नाटक मात्रै होइन कि संवाद नबोलिने नाटक पनि साहित्य हो। त्यो भित्र कथाहरू हुन्छ, अभिव्यक्ति हुन्छ, अभिव्यञ्जना हुन्छ, बिम्ब हुन्छ। अब यो चाहिँ रङ्गमञ्चभित्र देखिने कुरा भयो। हामी रङ्गमञ्च हेर्दाखेरि साहित्य नै सुन्छौँ अथवा देख्छौँ अथवा महसुस गर्छौँ। तर त्योभन्दा पनि फरक कुराहरू पनि छन्, जस्तो कि मान्छेले समाज विकास क्रमको क्रममा चाहिँ शिक्षाको अथवा अक्षरहरूको आविष्कार गर्यो, भाषाको आविष्कार भयो, अनि लिखित साहित्यहरूको आविष्कार भयो। यसले चाहिँ हाम्रो समाज कस्तो थियो अथवा मान्छेहरूको कल्पनाशीलता कस्तो थियो भन्ने कुरा बुझ्न पनि मद्दत गर्छ। अब साहित्यको एउटा महत्त्वपूर्ण विधा लोक साहित्य अथवा फेरिटेलहरू, लोककथाहरू, यो चाहिँ हाम्रो जीवनको अभिन्न अङ्गहरू भयो। हामीलाई जीवन बाँच्नको लागि लोककथा अथवा लोक साहित्य चाहियो। लोककथा चाहिँ रङ्गमञ्चको फेरि एकदमै महत्त्वपूर्ण भाग भयो। यसले रङ्गमञ्चलाई अब कति धेरै रङ्गमञ्चमा चाहिँ लोककथाहरू नै मञ्चन भएका छन्। अब एउटा कुरा चाहिँ समाज बुझ्नको लागि कस्तो समाज थियो, अघिल्लो समयमा कस्तो परिवेश थियो भनेर बुझ्नलाई पनि साहित्यले मद्दत गर्छ। त्यो बाहेक चाहिँ कल्पनाशीलता, रङ्गमञ्च भनेको एउटा कल्पना गर्ने ठाउँ, आफ्नो कल्पनाशीलतालाई दृश्य मार्फत देखाउने ठाउँ भएको हुनाले साहित्यले हामीलाई कल्पना गर्नलाई सिकाउँछ। र यो रङ्गमञ्चको कल्पनाशीलता र लेखनको कल्पनाशीलता मिलेपछि हामीले रङ्गमञ्चमा नयाँ कुराहरू देख्न पाउँछौँ। अब सिधै भन्नुपर्दाखेरि त अब हामीले रङ्गमञ्चमा हेर्ने भनेको त प्रसिद्ध अथवा उत्कृष्ट नाटक, लिखित नाटकहरू मञ्चन गरेर हामीले दर्शकहरूलाई देखाउने हो। अब एउटा कल्पनाशीलता छ, इमेजिनेसनबाट आएको कुरा छ, एउटा चाहिँ जीवन भोगिरहेका मानिसहरूको कथाहरूको कुरा छ। त्यो भएको हुनाले रङ्गमञ्च र साहित्यको के सम्बन्ध छ भन्नुभन्दा पनि मेरो विचारमा चाहिँ रङ्गमञ्च आफैमा साहित्य हो र अरू धेरै सर्जकहरूका साहित्य पढ्यो भने रङ्गमञ्च सम्पन्न हुन्छ। अझ तपाईँले हेर्नुभयो भने हरेक लोकेसन, हरेक ठाउँका, हरेक देशका, हरेक समाजका मानिसहरूले फरक फरक किसिमका प्रयोगहरू गरेका छन्, नयाँ स्वरूपमा कथा वाचन गर्ने तरिकाहरू आविष्कार गरेका छन्। त्यो साहित्यले हामीलाई त्यो सिकाउँछ, कसरी नयाँ तरिकाले कथा भन्ने भनेर सिकाउँछ, चरित्रहरू चिन्न सिकाउँछ, समस्या अथवा मान्छेको मनोदशा र मनोभावहरू चिन्नलाई सहयोग गर्छ। अब आखिरमा त रङ्गमञ्च पनि त्यही हो, खालि हामी यसमा अभिनय गरेर देखाउँछौँ र साहित्यमा लिखित रूपमा हुन्छ र हामी पढ्छौँ त्यसलाई। त्यो भएर हरेक कला, मलाई के लाग्छ भने हरेक कलाकारले जति सक्दो धेरै साहित्य पढ्यो, मूलत कविता, जस्तो नाटक लेख्ने मानिसहरू पनि जति बढी कविता पढ्यो अथवा कविता लेख्ने अभ्यास गर्यो, ती नाटककारहरूलाई अझै परिमार्जित बनाउँछ भन्ने लाग्छ मलाई।
तपाईँले विश्व प्रसिद्ध धेरै नाटककारहरू हेर्नुभयो भने उनीहरू कवि पनि हुन्, उनीहरूले धेरै उत्कृष्ट कविता सृजना गरेका छन्। त्यो भएको हुनाले एउटा कलाकारले चाहिँ आफूलाई वैचारिक रूपमा अथवा काल्पनिक रूपमा सम्पन्न बनाउनको लागि चाहिँ जति धेरै साहित्य पढ्यो, उपन्यास, कथा, कविता, निबन्ध अथवा इभन हामीले जुन साहित्य भनिरहेका छौँ, फिक्सनको कुरा गरिरहेका छौँ भने अब उत्तिकै नन फिक्सनको पनि, गैर आख्यानको पनि उत्तिकै भूमिका छ रङ्गमञ्चलाई सम्पन्न बनाउन अथवा कलाकारलाई सम्पन्न बनाउनलाई। इभन अखबारहरू पनि, समाचारहरू पनि कलाकारहरूले पढ्नु आवश्यक छ। त्यो सबै कुराहरूको मन्थन र संयोजनबाट हामी नाटक बनाउन सक्छौँ। अब कस्तो हुन्छ भने नाटक निर्माण गर्दाखेरि चाहिँ मलाई के के चाहियो, अब अहिले म पढ्छु, जब म नाटक बनाउन थाल्छु अथवा अभिनय गर्न थाल्छु अनि म पढ्छु भनेर हुँदैन। यो त वर्षौँ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष थपिँदै थपिँदै तपाईँले वर्षौँसम्म पढेका, अनुभूत गरेका कुराहरूको मिश्रणले तपाईँले चरित्रलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँले रङ्गमञ्चमा निर्वाह गर्नुपर्ने सबै चरित्रहरू आफूले नभोगेको हुनसक्छ, नदेखेको हुनसक्छ। त्यसको लागि चाहिँ साहित्य अथवा पाठ चाहिँ एकदमै राम्रो स्रोत हो त्यो चरित्र बुझ्नको लागि। हामी एउटा जीवनकालमा अब आफूले भूमिका निर्वाह गर्नुपर्ने सबै चरित्रहरू त हामी भेट्न अथवा भोग्न त सक्दैनौँ, तर साहित्य चाहिँ एकदमै बलियो स्रोत हो अरू चरित्रहरू, अर्को समाजहरू बुझ्नको लागि। त्यो बाहेक पनि अरू कुराहरू पनि छ, जस्तो कि हामीले महसुस गर्न नसकेको स्वाद, हामीले घुम्न नसकेको ठाउँ, हामीले भोग्न नसकेको त्यो परिवेशलाई चाहिँ साहित्यले सिकाइदिन्छ। तपाईँले मानौँ न, कम्बोडियाको परिवेशमा बाँचिरहेको एउटा पात्र अथवा जापानको एउटा परिवेशमा बाँचिरहेको पात्र अथवा त्यहीँ भारतको परिवेशमा बाँचिरहेको पात्र, त्यो पनि नभनौँ, म यदि काठमाडौँमा बसिरहेको छु भने मैले सुदूरपश्चिम अथवा सुदूर पूर्वको समाजमा बाँचिरहेको पात्रलाई महसुस गर्नको लागि चाहिँ साहित्य एकदमै राम्रो स्रोत हुनसक्छ जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले अब त्यो चाहिँ सिधै रङ्गमञ्चलाई अथवा चरित्रलाई सम्पन्न बनाउनको लागि हो, तर आफै पनि एउटा व्यक्तिको रूपमा जो कोहीको लागि पनि, कुनै पनि पेसा व्यवसाय गर्ने मान्छेहरूको लागि एउटा विरचित स्थानमा, एउटा आनन्दित स्थितिमा पुर्याउनको लागि चाहिँ यसले ठुलो भूमिका खेल्छ। जस्तो कि अब मेरो लागि चाहिँ एउटा नाटककार अथवा निर्देशक अथवा कलाकारको रूपमा चाहिँ अब म काठमाडौँमा बसिरहेको छु। मैले नाटक भन्ने कुरा चाहिँ अरू कसैले गरेको पढेर, सुनेर, देखेर गर्दैछु, तर यदि मैले अध्ययन गरिनँ भने मेरो सामग्री स्रोत लिमिटेड हुन्छ। संसारभरि धेरै राम्रा नाटक लेखिरहेका छन् भने ती नाटकहरू पनि मैले पढ्न पाउनु पर्यो। संसारभरि राम्रा नाटक बनेका छन् भने ती नाटक पनि हेर्न पाउनु पर्यो। त्यसले गर्दाखेरि मैले बनाउने नाटकको धरातल फराकिलो हुँदै जान्छ। यो सृजनशीलता बढाउँदै जानको लागि चाहिँ अरूले गरेको काम, अरूले गरेको सृजनासँग पनि साक्षात्कार हुनुपर्ने हुन्छ, जसले गर्दा हामीले अझै पर हेर्न सक्छौँ, अझै कल्पना गरेर नयाँ सृजनाहरू बनाउन सक्छौँ। यो चाहिँ नाटक भनेको सधैँभरि दुःख पाएका, पीडामा परेका मानिसहरूको कथा मात्रै होइन। दर्शकहरू आफ्नो दैनिकी, आफ्नो समस्या, आफ्नो झमेला, आफ्नो कामबाट मुक्त भएर नाटक हेर्न आउँछ भने उनीहरूलाई त्यो नाटकले कहिलेकाहीँ कल्पनाको संसारमा पनि लान सक्नुपर्छ। त्यसको लागि फेरि अध्ययनकै आवश्यक छ जस्तो लाग्छ मलाई। र यो धेरै ठुलो चुनौतीपूर्ण कुरा हो। यो चाहिँ निरन्तर म एक महिना पढ्छु भनेर हुँदैन, म एक वर्ष पढ्छु भनेर हुँदैन। जसरी जीवन आफ्नो आयुमा दिनहरू बढ्दै जान्छन्, उसरी नै हामीले पढ्ने साहित्यको सङ्ख्या पनि थपिँदै जानुपर्छ जस्तो लाग्छ। हामीले अनुभूत गर्ने चित्रकला, सङ्गीत अथवा अरू कलाका अरू विधाहरू पनि हामीले अनुभूत गर्ने अथवा त्यसको सङ्ख्या चाहिँ बढ्दै जानुपर्छ जस्तो लाग्छ।
त्यसैले अनुभवसँगै काम गर्दै उमेर बढ्दै जाँदा, दिन बित्दै जाँदाखेरि चाहिँ त्यो अध्ययनले चाहिँ उसलाई ठुलो एउटा क्षितिज निर्माण गर्छ र त्यो एउटा खानी निर्माण हुन्छ र उसले नयाँ सृजना गर्न सक्छ।